अब यसमा आजको टपिक के छ भने भन्दाखेरिमा यो प्यारलल लाइन्स एन्ड ट्रान्सभर्सल जोमेट्रीमा गइराखेका छौँ हामी। Parallel lines and transversal, parallel line and the transversal भन्नेमा गएका छौँ होइन। अब यो प्यारलल लाइन एन्ड ट्रान्सभर्सल भन्ने कुरालाई के त भने भन्दाखेरिमा अलिकति इन्ट्रेस्टिङली र फरक फ्लेभरमा यसलाई पस्किन प्रयास गरेको छु कि मैले। यो चाहिँ तपाईँ सबैले गर्नुभएको छ। अब म तपाईँहरूलाई एउटा कुरा सोधेँ है। अब दुईवटा रेखा प्यारलल छन् र ट्रान्सभर्सलले काट्दा के के हुन्छ भन्ने हाम्रो टपिक हो। तर त्योभन्दा पहिला मैले तपाईँहरूलाई के सोधेँ भने what is meant by alternate angles, alternate एङ्गल्सलाई कसरी परिभाषित गर्नुहुन्छ, कसैले भन्न चाहनुहुन्छ? यसलाई परिभाषा गर्न पनि अलिक विद्यार्थीलाई सजिलो हुने गरी गर्दा अब तपाईँ नजान्ने होइन कि you know it, you are doing it, यसमा केही पनि शङ्का छैन। तर यसलाई अलि सजिलो गरी विद्यार्थीमा पुर्याउनलाई के गर्न सक्छौँ भन्ने कुरा हो कि विद्यार्थीलाई चाहिँ अहिलेको विद्यार्थीले घोक्न मान्दैन नि, अहिलेको विद्यार्थीले घोक्न मान्दैन।
जेड सेप एङ्गल भनिन्छ सर।
तपाईँहरू भन्नुहोला
हेलो।
जेड सेप एङ्गल भन्यो भने अब if we go for Z shape angle,
भनियो भने सजिलो हुन्छ।
pair of lines are intersected by a transversal, then the angle in the shape of Z भन्यो भने अब उनीहरूले के हुन्छ भने they want to have material एउटा कुरा हो।
screen share भएको छैन नि त सर।
अनि अर्को कुरा if they don't have material Z shape
सर स्क्रिन सेयर भएको छैन। sir, video आएको छैन नि त sir, video.
sir, हजुरको क्यामेराको सेयरिङ भएको छैन।
camera clear भएको छैन, के यो नेटले गर्दाखेरि हो।
Camera sharing.
सरहरूले ब्याकअपबाट पनि अलि।
दुईटा डिभाइस
सर आफूलाई अनम्युट गर्नु होला।
मैले
अहिले क्लियर आयो सर, ल लेखेको पनि साउन्ड पनि राम्रो आयो। ल ठिक छ सर, ल गो अन।
ल अब हेर्नु है, नेट सेयरिङ भएर गाह्रो भएको। अब यसमा नेट अफ गरेर यता मात्रै लाग्यो, त्यस कारण सजिलो भएको छ। प्यारलल लाइन्स एन्ड the ट्रान्सभर्सलमा अब when a pair of lines, I am not talking about parallel lines, हामीले डिफिनेसनमा के गर्छौँ भने when a pair of parallel lines are intersected by a transversal भनेर सुरु गर्छौँ। तर डिफिनेसन गर्दाखेरि त्यो चाहिँ जेनरल डिफिनेसन होइन, त्यो स्पेसिफिक हो। जेनरल डिफिनेसनमा के हुन्छ त भनेर भन्दाखेरिमा intersected by a transversal, then the pair of angle, pair of interior angles lying to the both sides alternate angles भन्छौँ होइन। अब यस्तो डिफिनेसन हामीले जब भन्छौँ अनि त्यति बेला के हुन्छ भनेर भन्दाखेरिमा विद्यार्थीले गाह्रो मान्छन्। उनीहरूले गाह्रो किन मान्छन् भन्दाखेरिमा अहिलेको जमानामा घोक्ने समय छैन। अहिले देख्ने, भिजुअलाइज गर्ने र इमेज बनाउने कुरामा लर्निङलाई हामीले चाहिँ ट्रान्सफर गर्नुपर्छ भन्ने मान्यतामा मैले चाहिँ के गर्न खोजिराखेको छु भनेर भन्दाखेरिमा प्यारलल लाइन्स एन्ड the ट्रान्सभर्सललाई पढाउनको लागि अनि त्यसमा बन्ने एङ्गलहरूको बारेमा डिस्कसन गर्नको लागि म आफूले कक्षा कोठामा के प्रयोग गर्छु, मसँग कस्ता विकल्पहरू छन्, यी कुराहरूलाई मैले सेयर गरेँ। I am sharing my experience of teaching mathematics for 44 years in different schools of Nepal. धेरै स्कुलहरूमा मैले चाहिँ यसरी पढाएको अवस्थामा गर्ने गरेको छु। अब जब प्यारलल लाइन्स भन्छौँ अनि यो प्यारलल लाइन टिचिङ गर्नको लागि मैले यहाँ एउटा फिजिकल मोडलको रूपमा यो तासको गड्डी यहाँ राखेँ, यसलाई यहाँ राखेँ होइन। यसलाई राखिसकेपछि यो तासको गड्डी जुन चाहिँ छ यो अहिले रेक्ट्याङ्गुलर फर्ममा छ। अब यसलाई प्यारलल फर्ममा ट्रान्सफर गर्न सकिन्छ। यो ट्रान्सफर्मेसनका कुरा पनि मैले अलिअलि लिङ्क गर्ने गरेको छु कि, किनभने मेरो जीवनमा ट्रान्सफर्मेसनले मलाई जति सिकायो त्यो अरू म्याथमेटिक्स अरूले मलाई सिकाएको छ। तपाईँ तास खेलिराख्नुहुन्छ, अब तास खेल्नुहुन्छ, यो गड्डीलाई तपाईँले यसरी यताबाट थप्पर हान्नुभयो भने यो यस्तो भएर बस्छ। अब यहाँको यो सेप this is a parallelogram, यो प्यारलेलोग्राम हो।
र अनि वास्तवमा भन्यो भने यो एउटा ट्रान्सफर्मेसन पनि हो। This is a transformation. यो ट्रान्सफर्मेसन स्कुलमा पढाइन्न, तर पश्चिमी जगतमा ओ लेभल ए लेभलमा यसलाई पढाइन्छ। यो this is a kind of transformation. अब यो ट्रान्सफर्मेसनको नाम के हो भन्नुभयो भने यो प्यारलल ट्रान्सफर्मेसन जुन चाहिँ छ तपाईँले नेटमा सर्च गर्न पनि सक्नुहुन्छ। यति बेला यहाँ एउटा यो प्यारलल प्लेन बन्यो कि यहाँ अघि छ नि त, यो यसरी हेऱ्यो भने रेक्ट्याङ्गुलर पनि छ, तर यसलाई हामीले चाहिँ अर्को सेपमा ट्रान्सफर गर्दाखेरि यो कस्तो हुन्छ भन्दाखेरिमा प्यारलल प्लेनको रूपमा हुन्छ है। अब गएर यो ट्रान्सफर्मेसनलाई हामीले सियर भनेर भन्छौँ, SHEAR, shear. यो सियर भन्नेलाई तपाईँले डिक्सनरीमा खोज्नु अथवा नेटमा खोज्नु पाउन सक्नुहुन्छ। डिक्सनरीमा खोज्नुभयो भने म तपाईँलाई आफ्नो डिक्सनरी पनि अलिकति रच डिक्सनरी भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउँ। अब यसमा सियर ट्रान्सफर्मेसनलाई यसरी परिभाषा गरेको छ। सियर, यहाँ चाहिँ सियर ट्रान्सफर्मेसन छ। You can see shear भनेको यसलाई विरूपण अथवा अवरूपण, एउटा रूपबाट विरूप हुने भनेको अवरूपण हुने भनेको छ। It is a kind of transformation in which the geometrical shapes are transferred in such a way that the distance that a point move is proportional to the fixed line or the plane. In the figure below, यहाँ यो चित्र देखाएको छ। यो चित्र कस्तो छ भन्दाखेरिमा यहाँ एउटा प्यारालेलोग्राम छ, यसरी रेक्ट्याङ्गल छ। यो रेक्ट्याङ्गललाई अब तपाईँले अहिले तासलाई धकेल्दा चाहिँ धकेलिदिनु भयो भने यो पोजिसनमा जान्छ र यहाँनिर एउटा यो प्यारालेलोग्राम बन्छ। This is the transformation, transform form. अनि यसलाई ट्रान्सफर्म गर्नको लागि एउटा म्याट्रिक्स सजेस्ट गरेको छ। जस्तो म्याट्रिक्स के भनेको छ भन्दाखेरि तपाईँसँग एउटा म्याट्रिक्स एबिसिडी भयो भने, if you have a matrix ABCD, यो भयो भनेदेखि अब यसमा यसको प्रोपर्टी कस्तो हुन्छ, ए प्लस बीलाई जोड्यो भने 2 आउने र एडी माइनस बिसी गर्यो भने, एडी माइनस बिसी गर्यो भनेदेखि 1 आउने, डिटर्मिनेन्ट 1 हुने। अनि ए र बीको सम चाहिँ 2 भयो भने, यो दुईटाको सम 2 भयो भनेदेखि र यसको डिटर्मिनेन्टको भ्यालु 1 भयो भने त्यो बेला यस्तो खाले ट्रान्सफर्मेसन हुन्छ भनेर बताउँछ। अब यहाँ चाहिँ पनि प्यारलल लाइन र ट्रान्सभर्सल जोडिने रहेछन् यो ट्रान्सफर्मेसनमा पनि भन्नको लागि मैले चाहिँ यो ट्रान्सफर्मेसन तपाईँलाई ल्याएको हो। अब उदाहरणको लागि तपाईँले यस्तो म्याट्रिक्स बनाउनु, अब ए को भ्यालु चाहिँ 3 राख्नुहोस्, बी को भ्यालु चाहिँ 4 -4 राख्नु, अनि सी को भ्यालु 1 राख्नु, अनि यो -1 राख्नुभयो भने यहाँ के हुन्छ, के भयो, A plus D equals to A plus D रहेछ है, sorry A plus D equals to 2 आउनुपर्ने, यो जुन चाहिँ छ A plus D equals to 2, sorry A plus D equals to 2, त्यो भनेको कति हो भनेर भन्दाखेरि 3 minus 1 equals to 2, अनि त्यसपछि AD -3 plus -4 भयो, -3, what happened, -3 plus 4, यो माइनसको फर्मुलामा जाने, -4 इक्वल्स टु 1 यस्तो आयो। अनि यो आइसकेपछि यो अवस्थामा हामीले यो ट्रान्सफर्मेसनमा पुग्छौँ। यो तपाईँहरूले रिफर गर्न चाहनुहुन्छ भने रिफर गर्नुहोला, होइन भने अब म चाहिँ यता प्यारलल लाइनतिर गएँ। प्यारलल लाइनको लागि मसँग मेटेरियल कन्स्ट्रक्सन देखाइदिनँ। यहाँनिर मसँग यस्तो एउटा ग्रिड पेपर छ, यो पेपर देख्नुहुन्छ, यो क्यामेराको नजिक हेर्नु है, देख्नु भएको छ। यो पेपर कस्तो छ भने यो ग्रिड पेपर भनेको हामी कहाँ स्क्वायर ग्रिड पेपर मात्रै हुन्छ र चाहिँ अलिकति डेभलप कन्ट्रीहरूले यो ग्रिड पेपरलाई यस्तो खाले ग्रिड पेपर बनाएको छ। र यो ग्रिड पेपरमा there are series of parallel lines, यी जम्मै लाइनहरू यो लाइनसँग यो प्यारलल, यी सबै प्यारलल छ, यसरी यसरी प्यारलल छ हैन। अब म यही ग्रिडमा जान्छु, यो मेरो लागि अलिकति सहज हुन्छ हैन। मैले ग्रिड पेपर देखेँ, यो पेपरमा जान्छु र यहाँ गएर मैले ओभर ड्र गर्छु तपाईँको सजिलोको लागि। I will over draw here है। अब यसमा ओभर ड्र गर्दाखेरि के हुन्छ त भनेर भन्दाखेरिमा अब यस्तो खाले ग्रिड तपाईँले जियोजेब्रामा पनि भेट्नुहुन्छ होला। अब यसलाई ट्रान्सफर्म गऱ्यो भने फर इक्जाम्पल अब यहाँ पहिला होराइजेन्टल लाइन खिचौँ अलिकति, एउटा दुईवटा। यसरी खिच्दै जानुहोस्। यो तपाईँले यही ग्रिड पेपर चाहिन्छ भन्ने छैन, तपाईँ आफूले आफ्नो तरिकाले खिच्न सक्नुहुन्छ। यिनीहरूलाई खिच्दाखेरिमा डिस्टेन्स चाहिँ बराबर गरेर खिच्नु होला। यसलाई कति खिच्ने भन्ने अपन your interest है, तपाईँले आफूले कति खिच्न मन लाग्छ। र यसपछि हामीले ट्रान्सभर्सल लाइन, यिनीहरू सब ट्रान्सभर्सल लाइनहरू हुन्। ट्रान्सभर्सल भने के हो भन्यो भने अब विद्यार्थी निड टु नो it.
गर्नु।
अब यसमा यो हामीले प्यारलल लाइन खिच्यौँ, यसरी प्यारलल लाइन खिच्यौँ, यसरी नै खिच्नुपर्छ भन्ने छैन। यहाँ यो रेखाको रिफरेन्स भएको हुनाले मैले यसरी खिचेँ, यो हामीलाई काम गर्न सजिलो होस् भनेर। अब यसमा चाहिँ also parallel to each other अनि parallel lines whichever we have drawn as a base line, तिनीहरू पनि आफूमा प्यारलल छन्। यसरी यो यिनीहरू आपसमा प्यारलल छन् र हरेक अवस्थामा यहाँ चाहिँ प्यारलेलोग्राम बनेको छ। All of them are parallelogram. अब यो चाहिँ किन यस्तो गरियो प्यारलल लाइन ट्रान्सभर्सल टिचिङ गर्नको लागि भन्दाखेरि यहाँनिर के छ भने अरू केही कुरा छैन। अब यसरी गर्दा प्यारालेलोग्रामका प्रोपर्टिज पनि डिस्कसन एकै ठाउँमा गर्न सकियोस् भनेर हामीले चाहिँ यो गर्यौँ। अब यसपछि तपाईँले ट्रान्सपेरेन्सी सिट लिनुहोस्। ट्रान्सपेरेन्सी सिट भनेको यस्तो सिट हो, मैले तपाईँलाई हिजो अस्तिको प्रेजेन्टेसनमा देखाएको छु। ट्रान्सपेरेन्सी सिट नभए प्लास्टिक पेपर लिनुहोस्। प्लास्टिक पेपर छैन भने अर्को ट्रान्सलुसेन्ट पेपर पाइन्छ। ट्रान्सलुसेन्ट पेपर भनेको ट्रेसिङ पेपर भन्छ त्यसलाई, त्यस्तो पेपर पाइन्छ। अनि त्यो पेपर प्रयोग गर्नु। अब त्यो पनि छैन भने अलिकति maybe we may be in trouble, हामी चाहिँ यहाँनिर ट्रबलमा हुन सक्छौँ। अब यसलाई काट्नुहोस्। यो काट्न चाहिँ हामीले एउटा सिङ्गो कागजमा गरे पनि हुन्छ। अब यो कागज बचाउन खोज्दैछौँ, अर्को प्रयोगलाई चाहिन्छ भनेर त्यसो गर्नु। अनि अब यसमा चाहिँ तपाईँले अर्को एउटा फरक कलर र पर्मानेन्ट इङ्क प्रयोग गरेर अर्को एउटा खिच्नुहोस्। अब यसमा के गर्नु, यहाँ ओभर ड्र गर्ने कि यिनीहरूलाई ओभर ड्र गर्ने, यहाँ जे छ त्यसलाई ठ्याक्क ओभर ड्र गर्ने गर्नुभयो भने यसरी खिच्नुहोस्। यो मेटेरियल विद्यार्थीलाई बनाउन लगाउन सकिन्छ। हाम्रो चाहिँ म्याथ आर्ट सिरिजमा mathematics lab with zero cost भन्नेमा यो चाहिँ उपलब्ध छ। म तपाईँहरूलाई त्यो एक दिन त्यसमा मात्रै गर्ने विचार गरेको छु। त्यसलाई घरिघरि भन्दा पनि त्यो चुइङ्गम चबाए जस्तो हुन्छ। अनि धेरै पार्टिसिपेन्ट भएको दिन पारेर सबलाई पुग्ने गरी एकै दिन चाहिँ त्यसलाई आद्योपान्त डिस्कसन गर्ने, what it is. हुन त न्युज 24 को अनलाइन पत्रिका रहेछ एउटा न्युज 24 भन्ने, यसले यो के हो भनेर अलि धेरै कुरा लेखेको छ र अहिलेको शिक्षक अनलाइनले पनि लेखेको हुनुपर्छ। आर्टिकल आउँदैछ है सर भनेको मैले सुनेको थिएँ, मैले हेर्न पाएको त छैन। यस्तो तरिकाले यहाँ यो एउटा लास्टको लाइन मुभ भएर बिग्रियो है। अब हेर्नु यो छ नि, अब यसमा तपाईँले यो प्यारलल लाइनमा प्यारलल लाइन कुनै लाइन सेट गर्नु, अनि यो सेट गरेर यहाँको एउटा एङ्गल, यो एङ्गललाई यो एङ्गलसँग अल्टरनेट हुने एङ्गलहरू धेरै छन्, त्यो मध्ये अब यो र यो दुईटा एङ्गल लिनुहोस्, यो दुईटा एङ्गल यसरी लिनु, this two are alternate angle. अब यिनलाई हामीले बराबर छन् भन्ने देखाउन खोज्दैछौँ। अब यसलाई चाहिँ के छ त भनेर भन्दाखेरि यिनै एङ्गलहरूलाई तपाईँले अब के गर्नु, यहाँनिर कपी गर्नु, यसमा कपी गर्नु। यसरी कपी गर्नुभयो भने अब के हुन्छ त भनेर भन्दाखेरिमा अब यो दुईटा अल्टरनेट एङ्गल इक्वल छन् भन्ने कसरी देखाउनु भन्ने कुरा जुन चाहिँ छ, यसलाई इक्वल छ भन्ने देखाउनको लागि तपाईँ के गर्न सक्नुहुन्छ भने you can take a needle, एउटा सियो लिन सक्नुहुन्छ, अनि यहाँनिर यसको ठिक्क यसको बिचमा पर्ने गरी सियोलाई अडाएर यो सिटलाई घुमाउनु भयो भने यो माथिको एङ्गल घुम्दैछ अहिले, यो एङ्गल यसरी घुम्दै गएर के गर्छ, ठ्याक्क त्यहाँ गएर मिल्छ। अब यो ग्रिड आफूमा मिल्छ, त्यो एङ्गलहरू जहाँको त्यहीँ मिल्छन् र दुईवटा एङ्गल टक्क मिलेको देख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले के कुरा भेरिफाई गर्न सक्नुहुन्छ भने when pair of lines are intersected by a transversal, the alternate angles are equal. अब यसमा हामीले चाहिँ जस्तो साथीहरूले सोधिराख्नु भएको छ त्यो चाहिँ के अरे ट्रान्सफर्मेसन टिचिङमा ट्रान्सलेसन इन्लार्जमेन्ट जस्ताका कुराहरूलाई कसरी चाहिँ गर्ने होला भनेर चाहिँ मलाई सोध है, यस्तो छ। अनि त्यो भएको हुनाले अब यो अल्टरनेट एङ्गल्स are equal भन्ने भयो। अब यो अलिकति राम्रोसँग भिजिबल भएन भने तपाईँ के गर्न सक्नुहुन्छ, अब यही चाहिँ सिटलाई अब एकचोटि यसरी राख्नु, अनि राखेर यहाँनिर एउटा अल्टरनेट एङ्गल लिनुहोस्, यो एउटा अल्टरनेट एङ्गल भयो। यो अनि यससँग अल्टरनेट भएको अर्को एङ्गल तपाईँले कहाँनिर लिनु भन्दाखेरिमा यहाँनिर लिन सक्नुहुन्छ। यहाँ धेरै अल्टरनेट एङ्गल्सहरू छन्। अब यो सिटलाई फेरि त्यहीँ राख्न सक्नुहुन्छ, यसरी मिलाएर राख्न सक्नुहुन्छ। अनि यो मिलाएर राखिसकेपछि अब के हुने भयो भनेर भन्दाखेरिमा यहाँनिर यो जुन चाहिँ भाग छ यसलाई रङ्गाउनुहोस्, एउटा अल्टरनेट एङ्गल रङ्गाउनु भयो, यो रङ्गाएको अल्टरनेट एङ्गल यो नरङ्गाएको अल्टरनेट एङ्गलसँग आएर ट्याक्क मिल्छ भनेर तपाईँले देखाउन सक्नुहुन्छ। यसमा पनि के हुन्छ, हाम्रो ट्रान्सफर्मेसन प्रयोग भएको छ। यहाँ प्रयोग भएको ट्रान्सफर्मेसन रोटेसन ट्रान्सफर्मेसन 180 डिग्रीमा हाफ टर्न गऱ्यो भने यो चाहिँ त्यहाँ पुग्छ भन्ने कुरा तपाईँले देखाउन सक्नुहुन्छ। त्यसको लागि के गर्न सकियो भन्दा फेरि यहाँनिर यो सेन्टर पर्ने गरी ठ्याक्क सेन्टर पर्ने गरी मैले 1 2 3 4 4 डिभिजन गरेको छु। यहाँ गरेपछि 2 डिभिजनमा तपाईँ ठ्याक्कै यो यहाँनिर सियो राख्नुहोस्। यो राखेर तपाईँले यसलाई घुमाउनु, रोटेट, अब घुम्दैछन्। अब त्यो माथिको एङ्गल जुन छ तल आउँदैछ, आएर अब यहाँ मिल्छ कि मिल्दैन भन्ने तपाईँको परीक्षण भनेको it fits exactly यहाँ फिट भयो। फिट गरेपछि तपाईँले के भन्न सक्नुभयो, when pair of lines are intersected by a transversal, the alternate angles are equal. Alternate angles are equal छन् भन्ने कुरा देखाउनु। अब यही एङ्गललाई, यो एङ्गलको को इन्टेरियर एङ्गल यिनीहरूको सम 180 डिग्री हुन्छ। अनि यो एङ्गलको चाहिँ यो एङ्गलको करस्पोन्डिङ एङ्गल चाहिँ बराबर हुन्छ भन्ने कुरा पनि यही सिट प्रयोग गरेर तपाईँले देखाउन सक्नुहुन्छ। अब यो सिटमा आउनुभन्दा पहिला मैले अर्को अलिक स्पेसिफिक मेटेरियल बनाएर तपाईँहरूलाई यसैमा बेस भएर एउटा मेटेरियल बनाएर तपाईँलाई देखाउँछु। अब यो विद्यार्थीलाई अलिकति रमाइलो बढी कसरी गर्ने भन्ने कुरा आउँछ होइन। त्यसको लागि चाहिँ तपाईँले के गर्नु भने एउटा कागज लिनुहोस्। यो कागजमा दुईवटा चाहिँ कलर पेपरहरू राख्नुहोस्, यसरी राख्नुहोस्, ट्याक्क मिलाएर राख्नुहोस् होइन। अनि अब यसमा प्यारलल लाइन्स खिच्नुहोस्, यो लाइनसँग प्यारलल हुने गरी अर्को एउटा लाइन खिच्नुहोस्। अनि यसरी खिचिसकेपछि यहाँनिर गएर एउटा ट्रान्सभर्सल खिच्नुहोस्।
ट्रान्सभर्सल खिच्नुहोस्। अनि अगाडि तपाईँले जेड सेप भनेको हुनाले यहाँ चाहिँ जेड सेप बनाउन प्रयास गर्नु, इक्वल डिस्टेन्समा गर्नुभयो भने राम्रो होला। अब यो जेड सेपलाई तपाईँले यहाँदेखि यहाँसम्मको एउटा सेपलाई जेड सेप भन्नु, एउटा जेड सेप भन्ने है। यसरी जेड सेप खिच्नु प्यारल लाइनलाई ट्रान्सभर्सलले काट्दा अल्टरनेट एङ्गल जेड सेपमा छन् भन्ने कुरा भयो है। अब यसमा के गर्नु भने यो जुन चाहिँ छ यसलाई काट्नु, काटेर जेड सेप निकाल्नु। यो तिनटै कागज एकैचोटि काट्नुहोस्। There are three Z shapes. यो तिनवटा बनाउनुको पनि एउटा मिनिङ भएर तिनवटा बनाइदिएको मैले, यस्तो छ है। अब यो दुईटा जुन कलर सेपहरू छ यिनीहरूलाई यसरी पटाउनुहोस्। ल, यसलाई यसरी पटाउनु, ठ्याक्कै सिधा हुने गरी माथिको लाइनसँग तलको लाइन ट्याक्क मिल्ने गरी पटाउनुहोस्। अब यसलाई यो जहाँनिर पटाउनु भयो त्यहाँबाट यसलाई काट्नुहोस्। जसरी पट्टी आयो नि यसरी पट्टिएको लाइनबाट चाहिँ काट्नुहोस्, यसरी काट्नुहोस्। यो काटिसकेपछि यसलाई लगेर यहाँ जोड्नुहोस्, जोइन it over यसलाई जोइन गर्नु, यसलाई ग्लु स्टिक प्रयोग गरेर जोइन गर्नुहोस्, पेस्ट गर्नुहोस्। यसरी पेस्ट गर्नुहोस्। अनि यो अर्को हरियो जुन चाहिँ छ यसलाई लगेर तल पेस्ट गर्नुहोस्। यस्तो किन गरेछौँ त्यसको नि एउटा मिनिङ छ कि यहाँनिर। यसलाई यहाँ पेस्ट गर्नु। अब यो जेड सेप जुन बनिराखेको छ यस्तो किन गरिएछ भनेर भन्दाखेरि यो रातो एङ्गलको अल्टरनेट एङ्गल चाहिँ यो हरियो एङ्गल हो भन्ने कुरा बुझिन्छ। यस्तो तरिकाले यसरी यहाँ रिँगाउनु, यो हरियो एङ्गलको अल्टरनेट एङ्गल यो हो भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ होइन, विद्यार्थीले पनि बुझ्छन् त्यसरी। अब यही एक्सन चाहिँ अर्को एउटा अलिकति अर्को सिट अफ पेपर लिनुहोस् र अर्को सिट अफ पेपरमा यो पेपर लिनुहोस् होइन। यो पेपर लिएपछि यो पेपरमा पनि ती पेस्ट चाहिँ एङ्गलहरूलाई पेस्ट गर्नु। यसलाई पेस्ट गर्दाखेरि तपाईँले रातोलाई यहाँ पेस्ट गर्नु, जुन रातो छ यसलाई यहाँ पेस्ट गर्नु, यसलाई यसरी पेस्ट गर्नु। अब यो हरियोलाई यहाँ पेस्ट गर्नु, यहाँ पनि जेड सेप बन्यो होइन त, यसरी जेड सेप बन्यो।
यो रातोको अल्टरनेट एङ्गल हो भनेर यहाँ चाहिँ जेड सेप बनाउनु। अब यसमा यो जेड सेपमा ठ्याक्क मिल्ने गरी तपाईँले जोडाइ मिल्यो भने काटेको अर्कोतिर जोड्नु पर्ने इन्लार्जमेन्ट भन्छ, सरी है। यसलाई के गर्नु भने यसरी जोड्नु पर्ने रहेछ, हामीले गलत तरिकाले जोड्यौँ। यसलाई यहाँ यसरी जोड्नु, माथि यसरी जोड्नु, यसलाई चाहिँ यहाँ यसरी जोड्नु है। अलिकति मिस्टेक भयो, गल्ती से मिस्टेक हो गया भने जस्तो भयो। हिन्दी नबोल्ने भनेको थिएन अहिले साथीहरूले, कहिले कहिले फेरि आइहाल्छ है। राष्ट्रियताको सवाल यसलाई चाहिँ है जोडाइलाई तपाईँले अलिकति यो टेक्निकल मिस्टेक है, यसरी that is good now. ल यस्तो है। अब यसमा अलिकति यो जोडाइ गडबड त भएकै छ। अब माथि समात्छ, तल जोड्दा माथि समात्छ, किनभने दुईतिर गमलामा लगाएपछि मैले डबल टेप नलिनु होला है भनेको थिएँ नि, माथि टेप लिनु बेलामा त्यसको देखाएर यहाँनिर देख्यौँ हामीले। एकछिन है, यहाँ यो सकेसम्म एकुरेसीमा काम गर्नुपर्छ। यसलाई अर्को काटौँ भने फेरि यहाँ अर्को दुःख हुनुहुन्छ है। ल, ओ my God, OMG, oh my God, यस्तो भयो होइन। यस्तो गर्नु, यो गरिसकेपछि तपाईँले यसलाई यहाँ फिट गरेर राख्नु। अहिले फिट भयो नि, अगाडि फिट भएको थियो है। अहिले अब सियो धागो लिनुहोस्, एउटा निडल एन्ड थ्रेड। निडल ल्याएको छु मैले, आज अलिक गडबड भयो। खै त निडल? ओके, यहाँ गाँठो पार्नु। यहाँ अब यहाँ चाहिँ मास्किङ टेप लगाउनुहोस्। त्यसपछि मास्किङ टेप लगाउनु र यसलाई काट्नु। ल अब हेर्नु, अब यसमा चाहिँ के छ भने यो यसमा तपाईँले अब यसमा के छ भने यहाँ चाहिँ प्यारलल लाइन्सहरू खिच्नुहोस्। अनि ट्रान्सभर्सल पनि खिच्नुहोस्। अब यसपछि के गर्नु भने this and this two angles by definition when pair of lines are intersected by a transversal, the alternate angles have the shape of G भन्छन् कसैले, Z भनेको नि अब हाम्रोमा Z भन्ने चलन छ, have the shape Z है। अब यसलाई के गरौँ भने यसलाई तपाईँले अब घुमाउनु भयो भने, यसलाई तपाईँले घुमाउनु भयो भने के हुन्छ, टाँसिराखेको छ तल डिस्टर्ब। यसलाई तपाईँले यसरी घुमाउनु भयो, रोटेट गर्नुभयो भने यहाँ यो माथिको हरियोसँग हरियो मिल्यो, रातोसँग रातो। Then you can say that the pair of alternate angles are equal. मैले यो ट्रान्सपरेन्सी सिट प्रयोग गरेर त्यही गर्न खोजेको थिएँ। यहाँ एउटा गल्ती के भयो भने यो कोठा सानो बनाएँ कि मैले, सानो बनाउँदा गिजी गिजी देखियो, कुरा चाहिँ त ठिक थियो। त्यो हुनाले अब यस्तो बनाउँदाखेरिमा तपाईँले अलिक ठुलो कोठा बनाउनु पर्ने भन्ने कुरा यसबाट बुझ्नु, मैले पनि त्यो कुरा बुझ्नु पऱ्यो। मैले यसो सोचेँ, बिहान सोचेँ के गर्ने, अगाडि कपी रहेछ, ए यही कपी प्रयोग गरे भइगयो नि भनेर म चाहिँ त्यो बोकेर आएँ होइन। मैले खास चाहिँ यो गराउनु मात्रै खोजेको थिएँ, यो सुरुमा यो गराउने भन्ने मेरो कुरो थियो। यसमा अलिकति फ्लेभर दिउँ भनेर यो गरेँ, अनि यता तासहरू पनि लिएर आएर केही कुराहरू गरेँ। अनि त्यो गर्दाखेरि के भयो भन्दाखेरिमा यहाँनिर अलिकति मेरो भिजनले पनि काम गरेन। यो मैले नयाँ मेटेरियल बनाएको क्या आज, यसलाई मैले ऐपछि युज गरेको थिएँ, मैले यो युज गरेँ। अब यो भएपछि when pair of lines are intersected by a transversal, the alternate angles are equal. Red is equal to green and green is equal to red भन्ने यहाँ देखियो। And green is equal to green and red is equal to red बराबर छ कि छैन त भनेर हेर्नलाई चाहिँ डबल चेक गर्नको लागि यस्तो तरिकाले एउटा तरिका यो। अब यहाँ कुन ट्रान्सफर्मेसन प्रयोग भयो, what is the application of rotation, तपाईँहरूले सोध्नु भएको थियो अस्ति। अब एप्लिकेसन रोटेसनको application, rotation is applied to verify the pair of alternate angles are equal भनेर तपाईँ भन्न सक्नुहुन्छ। त्यो हुनाले एकपछि अर्को चरणमा धेरैजसो म्याथमा यो चाहिँ ट्रान्सफर्मेसनहरू फरक फरक तरिकाका ट्रान्सफर्मेसनहरू प्रयोग गरेका हुन्छन्। अब हामीले ट्रान्सलेसन प्रयोग गरेर pair of corresponding angles are equal भन्ने कुरा चाहिँ प्रमाणित गर्न प्रयास गर्छौँ। अब यसको लागि पनि तपाईँले यही कागज लिनुहोस्। यो कागजमा र यसमा अनि एउटा मात्रै खिचौँ, त्यसमा धेरै गर्नु आवश्यक पनि छैन। यसमा के गरौँ भने पहिला एउटा कागज लिउँ। यो कागज लिएर यहाँ चाहिँ प्यारलल लाइन्सहरू खिचौँ। यसरी प्यारलल लाइन खिचौँ। अनि यहाँ ट्रान्सभर्सल खिचौँ, यसरी ट्रान्सभर्सल खिचौँ। अनि corresponding angles have F shape भनेको अब यो एङ्गल र यो एङ्गल करस्पोन्डिङ एङ्गल एफ सेपको अरू ट्रान्सफर्मेसन पनि हुन्छन्, त्यसलाई हामीले अहिले हेरौँला होइन। अब यसपछि गएर यहाँ चाहिँ एफ बनाउनुहोस्। अब यो एफ जुन चाहिँ छ यहाँनिर तपाईँले एफ देखिसकेका हुनुपर्छ। अब यो एफलाई मैले यो पेपरमा राखेर काट्छु। अब यो यताउता नचलोस्, त्यही ठाउँमा काटियोस् भनेर यसलाई फिक्स गर्नको लागि मैले चाहिँ के गरेँ भने स्ट्याप्लर लगाएँ। यसरी स्ट्याप्लर लगाइदिएपछि अब यो कहीँ जानेवाला छैन। ल भएपछि तपाईँले इन्डिपेन्डेन्टली काम गर्न सक्नुहुन्छ। अब यो बढी भएको भाग काटेर फाल्नुहोस्, जुन हामीलाई चाहिँदैन त्यो भाग काट्नुहोस्। अनि अब यहाँबाट एफ निकाल्नुपर्ने भएको हुनाले यसलाई यसरी काट्नुहोस्, अनि यसरी काट्नुहोस्, अनि यसरी काट्नुहोस्। मैले यहाँ अलिअलि साइज नमिलेकोलाई मिलाउन प्रयास गरेर रेखाभन्दा बाहिर पनि काटेको छु र रेखाभित्र पनि काटौँ, त्यो पनि हेर्नुहोस् किन यसो गरे होला भन्ने कुरा तपाईँ सोच्न सक्नुहुन्छ। यहाँ यो बढी भएको छ, यसलाई मिलाउन प्रयास गर्न मैले। अब यहाँ पनि त्यसरी अलिकति थोरै भित्रबाट काट्न आवश्यक छ।
यताबाट काटौँ। अब यो एफ सेपमा, अब यो एफ सेप जुन चाहिँ छ, यो एफ सेपमा हामीले यो काट्यौँ र यसलाई चाहिँ यहाँ टाँसिहाल्यौँ। करस्पोन्डिङ एङ्गल छुट्याइदियो भन्नुपर्ने, करस्पोन्डिङ एङ्गल छुट्याइदियो है। अब यसलाई अर्को एउटा कागज ल्याएर त्यो कागजमा टाँसौँ, खिचेर गर्छौँ, यहाँनिर टाँसौँ। अब अर्को अल्टरनेट एङ्गल, यसमा हुने अर्को अल्टरनेट एङ्गल जुन चाहिँ हुन्छ यसलाई यसरी काटौँ र यसलाई पनि गम लगाएर त्यहीँ जोड्छौँ। हामीले एफ सेपमा भएका अल्टरनेट एङ्गलहरू एउटा चाहिँ रातो छ, एउटा हरियो छ भनेर त्यो डिस्टिङसन फरक देखाउनको लागि यत्रो दुःख गरिरहेको छ। त्यो कुरा सरहरूले बुझ्न आवश्यक छ, म्यामहरूले बुझ्न आवश्यक छ, सर म्याम दुवैजनाले बुझ्न आवश्यक छ। अब मैले छोटकरी यहाँ भन्दाखेरि एसएमले बुझ्न आवश्यक छ भनौँ है। मुडु स्टिक आज नै खोजिराखेको छु। ल यो भयो है, यस्तो एफ सेप भयो। अब त्यस्तै एफ सेप तपाईँले भने यहाँ पनि बनाउनुहोस्, यहाँ टाँस्नुहोस्। फेरि एगेन मिस्टेक भयो है, फेरि भुल्नु गल्ती भयो। अब यसमा यसलाई पक्नु यहाँनिर ट्याक्क गर्नु। ल देख्नु भएको छ के है, Have you seen me or not? I don't know. कस्तो भयो भन्ने कुरा अलिकति म आफैलाई पनि शङ्का भइरहेको छ। अब कति इन्टरटेन गर्दै हुनुहुन्छ भन्ने कुरा है। यो चाहिँ यसलाई यसरी यस्तो। ओके, यसलाई यसरी राख्नुहोस्। भइसक्यो। अब एउटा काम गर्नुहोस्, पेपर नाइफ लिनुहोस्। यो जुन चाहिँ पेपर नाइफ छ, यो पेपर नाइफले अथवा तपाईँ कैँची नै प्रयोग गर्न पनि सक्नुहुन्छ। पेपर नाइफले अलिकति ग्रुप बनाएपछि यहाँ ट्रान्सभर्सल र प्यारलल लाइन खिच्नुहोस्। अब यसमा पेपर नाइफ प्रयोग गर्नुहोस्। पेपर यहाँनिर अलिकति सानो स्लट बनाउनको लागि एउटा ग्रुप काट्नुहोस् र काट्नु भएको छ तपाईँले है, यसरी काटिरहेको छ। यहाँबाट कैँची छिराएर सजिलोको लागि यसरी काट्नुहोस्। यो ग्लु स्टिकले गर्दाखेरि हामीलाई अलि डिस्टर्ब भइरहेको छ, त्यो हुनाले यसले तिमी एक्सन अलि गडबडाइजेसनमा जान सक्छ। यस्तो होल है। यदि गरिसकेपछि अब तपाईँहरूले एउटा यसलाई पटाउनु।